सो हामीहरू चाहिँ यहाँनिर चम्पादेवीको मन्दिरमा दर्शन सर्शन गरेर अब हामीहरू भस्मेश्वरको लागि हिँडिसकेछौँ। हाम्रो त MP3 नै भएन यार। त्यही त, मैले कति मजा आउँथ्यो। यो मोबाइल त बजे जस्तो पनि आइरहेको छैन। बज्नु त बजिरहेको थियो मेरो यहाँ ब्यागमा। सो अहिले चाहिँ सबै केटाहरू अगाडि गइसकेका छन्, म एक्लै पछाडि छु। म चाहिँ उता टाइमल्याप्स बनाइरहेको थिएँ ब्लग्सको लागि। सो म पछाडि भइसकेको छु। सो केटाहरू अगाडि गइसकेका छन्। हामीहरू लगभग 8-9 किलोमिटर हिँडिसक्यौँ। अझै हिँड्न बाँकी छ। 2 घन्टा भनेपछि 2 घन्टाको लागि एस्टिमेट अझै 6-7 किलोमिटर हिँड्न छ हामीलाई। सो टाढै हिँड्नु छ, अझै फर्किनु पनि छ। अहिले 1 बजिसक्यो। सो फर्किन पो सक्छौँ कि नै? हामी तल 5 बजे पुगिसक्नु पर्ने हुन्छ, अनि मात्रै हामीहरू बस पाउँछौँ, नत्र पाउँदैनौँ। सो अहिले चाहिँ म भ्लग भन्दा पनि हिँड्नेमा धेरै ध्यान दिइरहेको छु, किनकि हामीलाई चाँडै जानु पर्छ, अहिले फर्किनु पनि पर्छ। सो हेर्न सक्नुहुन्छ, हामीहरू चाहिँ यस्तो बाटोमा हिँडिरहेको छौँ। अहिले म चाहिँ लास्टै पछि भइसकेको छु। यहाँदेखि जाने पो कता हो, टेन्सन भएको। दुईवटा बाटो छ, माथि नै होला। यता चाहिँ यो काठमाडौँ भ्याली हो यो साइडतिर। अब केटाहरू यता गए कि अब यता गए, दोधारमा भइसकेँ म। अर्जुन, कहाँ छौ बे? ए, अगाडि छन् केटाहरू, यही बाटो गएछन्। बाटो छ गाइस।
दोस्त, रोकौँ यार।
सो यस्तो उकालो छ यहाँ चाहिँ, केटाहरू सब थकित अवस्थामा परिसकेछन्। अझै कहाँ हो कहाँ पुग्नु पर्नेछ हाम्रो। हामीहरू चाहिँ त्यहाँबाट आएको हो, तलदेखि। फ्याँकिदिउँ। म बोलाम।
पानी खाउँ यार थोरै। पानी खायो भने जानु
सो अब हामीहरू चाहिँ यहाँनिर एकछिन रेस्ट गरिरहेको छौँ। अझै धेरै माथि जानुपर्नेछ।
उकालो चढिरहेछन्।
आर्मी बन्ने मान्छेले ट्रेनिङ लिन यहाँ आउनु।
चुक्क लाग्छ केटाहरूकोमा।
यस्तो ठाडो ठाडो हिँड्नु परेछ। खै तिम्रो क्याप? हजुर। यहाँ पसिनाले मार्दैछ मलाई। हामीहरू चाहिँ हाइएस्ट पोइन्टमा आइसक्यौँ अहिले।
हिमाल कहाँ रह्यो लम्बा। हेर यहाँ, मोरङ हेर यहाँ।
चोहर केटाहरूको ठाउँमा।
कता हो?
कता?
हाम्रो उता रुमतिर।
यो ढरारा भइगयो।
उतातिर उतातिर उतो जुन धुवा धुवा जस्तो देखिन्छ नि त्यो साइडतिर।
मजाक नै मारिनु।
खै बे पोखरी रो
नानी बढिया गीत लगाउन ल।
नाइ बुझत यार।
कसकोबाट बजिरहेको छ यिनको?
ए मेरो चौन के कसो लगाएको
बुढीको मोबाइल खै लाउनु किन बुतायो उता?
बुटी
यस्तै गर्नु थियो।
फाइनली पुगियो अब।
हो। फाइनली अब पुगिरहेछौँ। यत्रो माथि आएर कहाँदेखि कहाँ आइसक्यौँ यार हामीहरू। यहीँ हो जस्तो लाग्यो हेर, घाँस सास छ कि नै। जाउँ न अगाडि, म आइरहेको छु। स्याक स्याक बनाइदियो है। केटा समात त यो फाल्छु है।
तिमी किन रोकिरहेको थियौ? एकान्छीको मलाई
एकान्छी
गरिदेऊ न मलाई।
खसाउला मोबाइल। हामीहरू धेरै टाढा आइसकेछौँ, यति माथि आइसक्यौँ कि के भनौँ। केटाहरू अझै माथि जान लाग्छन्। अहिले चाहिँ चिसो लाग्यो, अघिसम्म पसिनाले ल्याङ बनाएको थियो। यति माथि आइसक्यौँ गाइस। अझै हाम्रो गन्तव्य माथि छ अलिकता सायद। के भयो सुन, तिमी फुलै फुलको भरिया बोक फुलहरूमा। गाइस पसिनाले ल्याटप्याट बनाएर जसरी तसरी पुग्यो। अब सायद धेरै छैन, 100 मिटर जति होला माथि पुग्नुपर्ने। हामीहरू यति माथि आइसक्यौँ।
कहिया कहिया परवीन मोर
कुशल मुला कहाँ छौ तिमी?
खान्छ कि नै मेरो बुला।
कहाँ हराएको छौ यार एक्लै? यस्तोमा त झन् खुट्टै लाग्दैन बे। एकैचोटि पनि गाँड फट्गेल मात्र हाइटीमा मै बगल।
ओए अब बोका यो मुजी।
हिँड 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 हिँड।
आऊ
भइगयो भइगयो भयो।
सो यहाँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, क्या दामी भ्यू छ। हामीहरू चाहिँ यहाँको ऊ पल्लो डाँडामा देखियो, यहाँ देखियो हामी आएको, यो डाँडादेखि आएको हामीहरूले यहाँ छौँ। सो हामीहरू चाहिँ यहाँनिर अलिकता भिडियो सिडियो बनाएर अब अगाडि बढिरहेको छौँ गाइस। कर्रै छ त यहाँ ठाउँ,
चन्द्रगिरी हेरेर आइसकेँ मैले।
चन्द्रगिरी हेरेर आइसक्यो।
लागिल त कुहिरो लागिल भाइ।
कुहिरो लगाइहाले टाइम बनाएर आउनु।
आइजाउ न तिमी र म जाउँ। सो केटाहरू यहाँबाट गइसके फर्केर, हामीहरू फेरि जान लाग्छौँ टाइम ल्याप्स बनाउन, भ्यू हेर्न। यहाँदेखि चन्द्रगिरी देखिन्छ अगाडिदेखि।
हेर बादल लागेको। हेर
बादल लगाइसक्यो, अब टाइम ल्याप्स बनाउनु पर्छ एकछिन।
त्यो बादलले छेकिदियो क्या ठ्याक्कै डाँडा। अझ योभन्दा पनि माथि छ यार चन्द्रगिरी त।
मलाई केही याद छैन यहाँ आउनलाई।
त्यो डाँडामा त पुगाउन नि यार।
हेर्नु गाइस, यस्तो बाटो छ यता चाहिँ, पुरै कोही नहिँड्ने जस्तो बाटो छ यता। यस्तो बाटोमा हिँडिरहेको छौँ हामीहरू। ओइ कहाँ हराइगयो केटा हो? जुका सुका त लाग्दैनन् नि यार, जुका खुब लगाइरहेको छ नि यार। यी नभन्दै यहाँ जुका लागेको छ पुरै। छ्या, फुल चाहिँ मस्त मस्त छ यहाँ। यी जुका त लागेन गाइस, हेर्न सक्नुहुन्छ यी जुका। जुकाको चाहिँ लास्ट टेन्सन छ यहाँ आएपछि, खुब जुका लागिरहेको छ नि यार। यस्तो बाटो छ त अनि जुका लाग्ने त भयो त नि। एब्बे कहाँ छिरायो यार तिमीहरू यार, बाटै नभएको यार। अय्या खसिहाल्न लाग्थे। सो केटाहरू यस्तो ठाउँमा छिराछन् के भन्नु, अय्या खसिहाल्न लाग्थे मा कसम। केटाहरूको काम यस्तो बाटोमा हिँडाइरहेछन्। दर्जनौ जुका लगाइसके यार, कहाँ कहाँ लाछन् त्यो पो थाहा छैन त।
बचाउ यार दोस्त, कसम त घुर्न यार।
हिमाल दोस्त,
अबे किरा छन् बे, भाग मार।
अबे यार तिमीहरू हटाउन नगर न। यहाँ कहाँ छौ?
दोस्त बे किरा पछिरले नै बे डगुरा।
यो बाटो करे मुला चियाबारी भन्दैछन् अझै। चियाबारीमा हिँडाइरहेछन् केटाहरू यस्तो बाटोमा। अरे मोबाइल फुटिहाल्न लाग्छ। चली चली यार आप। त्यो डाँडादेखि केटाहरू जबरजस्ती यो डाँडामा ल्याइसक्यो। यहाँदेखि यस्तो देखिन लाग्छ, सिमीको पात जस्तो देखिन लाग्छ हेर्नु त। यस्तो बाटो हिँडाइरहेछन् गाइस, ठेगानै छैन कहाँ जान्छ यो बाटो। भ्यू हेर्न सक्नुहुन्छ हजुर। आप यहीँ से ऊपर नहीं जाए।
गाइस हामी भस्मेश्वर डाँडा पुगिसक्यौँ। केटाहरू माथि छन्, के गर्न सक्नुहुन्छ।